की, नवदुर्गा भगवती मैया की, भागवत ज्ञान महायज्ञ को, समस्त भक्तवत्सल भगवान को जय। बोल्ने बोल्ने भक्त महानुभावको, आएर पनि जय बोल्ने बिर्सने भक्त महानुभावको आजको आनन्दको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। लक्ष्मण सीताको साथमा रमाऊ, 14 वर्षमा घर फर्कियाऊ, 14 वर्षमा घर फर्कियाऊ। कैलाश नगर शिव तिम्रो बास, दर्शन दिनो मन भो निराश। पापी दैत्यले गरे धर्म नाश, आऊ मर्त्यलोकमा पारिदेऊ विनाश, आऊ मर्त्यलोकमा पारिदेऊ विनाश। वक्रतुण्ड महाकाय कोटि सूर्य समः प्रभु, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। जय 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 श्री राधा रमण, जय जय नन्द किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। सब द्वार छोडी आयौँ, आयौँ तिम्रै द्वार, सब द्वार छोडी आयौँ, आयौँ तिम्रै द्वार। आफ्नै भक्त सम्झे कृष्ण लगाइदेऊ न पार, आफ्नै भक्त सम्झे राम लगाइदेऊ न पार। बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै आश, बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै आश। जन्म जन्म देऊ न कृष्ण श्री वृन्दावनको बास, जन्म जन्म देऊ न राम श्री अयोध्याको बास। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः। भिक्षा कति छन् बोकी ल्यायौ झोली, हेर्छन् रामले वैकुण्ठमा खोली। जन्मी भुलेको परिवारको नाता, चिन्नै सकिन हरिलाई मबाट, बुझ्नै सकिन हरिलाई मबाट। छोरा र छोरी अनि घरकी ती नारी, जाँदैनन् साथमा धन फुलबारी। यस्तो बुझेर जीवन सपार, गोविन्द नाम अब कण्ठ पार, गोविन्द नाम अब कण्ठ पार। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। बोले सद्गुरुदेव भगवान को
जय।
बोले सद्गुरुदेव भगवान को बोले सद्गुरुदेव भगवान को।
जय।
आनन्द कन्द सच्चिदानन्द, आनन्द कन्द सच्चिद आनन्द, भुवन भास्कर अखिल ब्रह्माण्ड नायक परमात्मा परमेश्वर, भक्तवत्सल कल्पतरु कृपा सिन्धु वंशीधर पीताम्बरधारी भगवान वृन्दावन बिहारी कृष्ण परमात्मालाई नमस्कार टक्र्याउँदै 33 कोटी देवताको चिन्तन, वृन्दावन बिहारी राधा मैयाको पाउको सेवा, सदैव जगदम्बा भुवनेश्वरी आमाको चिन्तन गर्दै मनन गर्दै पाउको सेवा गर्दै दिव्य दर्शन टेलिभिजनबाट पाल्नुभएका हाम्रा आजका अतिथि जो व्यवस्थापक एवं सञ्चालक हुनुहुन्छ मनिष सर, यसै गरी पत्रकार मित्रहरू, अन्य पत्रकारजनहरू, जति पनि मैले सम्मान गर्नुपर्ने श्रद्धालु भक्त सज्जन हुनुहुन्छ, स्वीकार्नुहोस् म कथाभ्यासको तर्फबाट दिल खोलेर कोटी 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 नमस्कार, प्रेम भावबाट राधे राधे बोलो, राधे राधे, प्रेम से बोलो राधे राधे। नारायणी जगतपति त्वदीयं नाम ध्यानेन कथयिष्य शोभा कथा सर्वे श्रोता सावधान भवन्तु। सावधान भएर बस्नुहोला। नैमिषारण्य नाम गरिएको क्षेत्रमा 28,000 शौनकादि ऋषिहरूको र श्री सुतजीको बीचको संवाद हो। कृतमल भन्ने नदीको सान्निध्य धाममा राजा परीक्षितको र शुकदेव स्वामीको बीचमा भएको भागवत महिमाको संवाद हो। वृन्दावनको पवित्र पुण्यनगरी धाममा कृष्ण भगवानको र पञ्चपाण्डवको बीचमा भएको संवाद हो। हरिद्वारको कनखलमा विदुरजीको र मैत्रेयजीको बीचको भागवत महिमाको विषयको संवाद हो। ब्रह्माजीको र नारद भन्ने ऋषिको बीचको संवाद हो। केवल नारद भन्ने ऋषिको र चार कुमारको बीचमा भएको भागवत महिमाको प्रसंग हो। यो पवित्र धाममा हजुरहरू श्रद्धालु भक्त सज्जन र हामी व्यास बीचको संवाद भागवत मूल सिद्धान्तमा फरक नपर्ने मतबाट राजा परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गर्नुभएको कथा हामी पनि त्यही कथा सुन्ने विचार गरिरहेका छौँ। जस अन्तर्गत केवल भागवत महिमाको माध्यमबाट समस्त पितृ उद्धारको कामना गर्दै एकम शास्त्रम भागवतम पितृमुक्तिदाने नगर्जति, एउटै भागवत कथाको माध्यमले ज्ञान पनि प्राप्त हुने, सबैको मनमा पनि हृदयमा भगवानको पनि वास हुने, सत्मार्गको पनि पहिचान हुने, यस जन्म र अर्को जन्मको पनि सुधार भएर वैकुण्ठमा जानेवाला, पितृ आत्मालाई पनि वैकुण्ठमा पुर्याइदिनेवाला एउटै शास्त्र हो जसको नाम हो भागवत। नैमिषारण्य भन्ने क्षेत्रमा शौनकादि ऋषिलाई श्री सुतजीले केवल भागवत भगवानको महिमाको चिन्तनबाट आज सप्तम दिवसे भागवत 7 दिन अन्तर्गत प्रथम दिवसीय दिवाकालीनको दिनमा कथाको सत्र केवल भगवानका लौकिक र अलौकिक लीलाले युक्त भएको कथालाई जोड गर्न लागि बक्सियो। जय राम। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो,
आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।
हरे मुरारी।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी। हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो शौनकादि ऋषेश्वरादि हो भनिकन भागवत महिमाको बारेमा ज्ञान विस्तार गर्दै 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 जाने बेलामा राजन अहिले सम्बोधन गरी बक्सी अब भागवत भनेको के हो, अब बिस्तारै सुन्दै जानुपर्छ है। भागवत भनेको एउटा कथा हो, जुन कथाले यो लोक र परलोकको उद्धार गराइदिन्छ, जुन कथाले आनन्द दिन्छ, जुन कथाले एउटा घरलाई वैकुण्ठ समान बनाइदिन्छ, जुन कथाले त्यही घरका व्यक्तित्वलाई देवता र अप्सरा समानको पद प्राप्त गराइदिन्छ, जसको नाम हो भागवत। यो भागवतको रचना गर्नेवाला व्यक्ति को हो भनेर सोध्नुभयो। पराशर भन्ने ऋषिका छोरा वेदव्यास महर्षि। पहिलेचोटि कथा वाचन मर्तलोकमा सुनाउनेवाला व्यक्ति शुकदेव स्वामी। पहिलेचोटि मर्तलोकमा कथा सुन्नेवाला व्यक्ति जसको नाम हो परीक्षित। पहिलेचोटि मर्तलोकमा कथा सुन्ने व्यक्ति। त्यही कथालाई शौनकादिले प्रश्न गर्न लागे, भगवान अब भागवतको महिमाको बारेमा हजुरले बताइदिनुहोस् न भनेर सम्बोधन गरेको खण्डमा सर्वप्रथम भागवत भनेको के हो भनेर सोधिबक्सियो। अब भागवत भनेको के होला? ओए अस्ति रामेछापको गेलुमा भागवत भनेको के हो भनेको एकजना आमाले हात उठाउनु भयो, गुरु मलाई थाहा छ भन्नुभयो। के हो त आमा भने किताब हो भन्नुभयो। किताब हो भनिदिनु भयो, म त जिल्लै परेँ। हो आमा ल सही उत्तर दिनुभयो, बस्नुहोस् भन्ने होइन त नि, किताब हो। भागवत भनेको के हो भनेदेखि भागवत जम्मा चारवटा अक्षरले युक्त भएको छ, 5 अक्षर यसमा छ। चारै अक्षरको भागवत किन भयो त? 5वटा भइदिएको भए पनि हुन्थ्यो, तिनै अक्षरको भइदिएको भए पनि हुन्थ्यो। चारै अक्षरको कारण हो सत्य त्रेता द्वापर कली। सूर्य भगवानका चार भाइ छोराले चारवटा युगको राज्य गरे। यही सत्य त्रेता द्वापर कली चारै युगमा यही कथाको माध्यमबाट प्रेतात्मा वैकुण्ठ तर्ने भएको हुनाले, मनुष्यको यो शरीरलाई नसुनी नहुने कथा भएको हुनाले चारवटा अक्षरभन्दा 5 अक्षर भएनन्। बुझियो नि? बुझ्नुपर्छ है। आध्यात्मिक चिन्तन यसको के हो त? केवल भागवत भनेको चाहिँ धर्म, अर्थ, काम, मोक्ष। धर्म प्राप्ति हुने, कर्म प्राप्ति हुने, अर्थ प्राप्ति हुने, मोक्ष प्राप्ति हुने चार पुरुषार्थ प्रदान गर्नेवाला शास्त्रको नाम हो भागवत। यो कुरो पनि बुझियो, छर्लङ्गै भयो हैन त? भाप्रकाश जगत व्यापी गतिरेश दुरत्यय वरिष्ठम सर्वशास्त्रेषु तारयत भव सागरात। भा भनेको सूर्य भगवान समान शक्तिशाली सम्झिनुहोस्। ग भनेको चाहिँ जसको गति अनिश्चित कालसम्म हुन्छ। केवल ब भनेको चाहिँ वरिष्ठम भनेको ठुलो सूर्य भगवान ग्रह नक्षत्र तारामा ठुलो हुनुहुन्छ, त्यसै गरी शास्त्रमा भागवत ठुलो छ। त भनेको तार्ने काम, जसरी जाडो भएको बेलामा कहिले झुल्केला हुन्छ कि हुँदैन?
कौसीतिर लरक्कै घाम झुल्किने बित्तिकै तार्ने काम। त्यसै गरी यो भवसागरबाट तारिदिने काम गर्ने हुनाले त भनेको तारिदिने, जसको नाम हो भागवत। अमर कथा, अमृत कथा। तीन प्रकारको रस मध्येमा एउटा भनेको रसमृत भनेको फलफुलबाट पैदा भएको जुस, खाँदा एकछिनलाई मात्र आनन्द आउँछ। दोस्रो भनेको चाहिँ अजर अमर खाएपछि मर्नु पर्दै नपर्ने, अजर अमर बाँचिरहने, मलमूत्र एकै ठाउँमा कण्ठे घुरा घुराए त्यहाँ दुःख भोगेर बस्नुपर्ने, जिउँदै नर्क भोग्नुपर्ने, त्यो अमृतको पनि काम रहन्छ। पहिलो रस अमृत पनि एकछिनलाई मात्र हुँदो रहेछ, तर तेस्रो अमृत भनेको चाहिँ भागवत कथा अमृत। यो अमृत खाए पछाडि जन्म र मृत्युको चक्रबाट छुटिने, दुःख भोग गर्न पर्दै नपर्ने, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। एकचोटि आमाको गर्भमा आएर मलमूत्रमा छड्किएर जन्मेपछि अर्कोचोटि आएर फेरि यो गर्भको वैतरणी नदीको भोग गर्न पर्दै नपर्ने, सिधै जीवन मुक्ति। भागवत अमृत। हामी कुन अमृत खाने? अजर अमृत खाने जतिले हात उठाउनुहोस् त, कहिले मर्नु नपर्ने अमृत खाने जतिले कतिजना हुनुहुन्छ? आएन। रस अमृत फलफुलको जुस खाने जतिले हात उठाउनुहोस् त, केही मात्रामा उठ्यो। अब अमृत, भागवत अमृत रसपान गर्ने माथि गएपछि फर्केर मर्तलोकमा नआउने जतिले हात उठाउनुहोस् त। कोहीलाई त आउन मन रहेछ, यही शान्ति टोलमै आउन मन हो कि कुनी? अन्त भएर गयो अशान्ति हुने होला, त्यही भएर शान्ति नै चाहियो हो अर्को जन्म नि। गएपछि आउनै नपर्ने जीवन मोक्ष दिने जसको नाम हो भागवत। भागवत कथाको सुरुवात भएको छ 335 अध्याय र महात्म्य 6 अध्याय सहितको 341 अध्याय, 18,000 श्लोक, 12 भागमा विभाजित, जसलाई 12 द्वादश स्कन्ध भन्छ। 5,00,076 अक्षरले युक्त भएको भागवत जबाट सुरुवात भएको छ, अन्तिममा येमा गएर भागवतको श्लोक अन्त्य भएको छ। 18,000 श्लोकको बीचमा गएर पहिले सुरुवात गर्ने बेलामा ज, अन्तिममा गएर ये, यही दुई अक्षरले बाँधिएको हुनाले भागवतमा जय भन्न पर्यो। बोलो कृष्ण कन्हैयालालको। सबैले जय भन्यौ नि। आ सटर घुरुक्क तान्ने बेलामा घाम झुलुक्क झुल्क्यो घरतिर गए, कहिले भनिएछ रे? छैन। जय। आ अस्ति भर्खर नाम राखे त्यो नाति भुन्टेको नाम अजय कहिले भनिएछ? भोलो देवादेव भोले बाबाको छोरो विजय कहिले भनियो र? होइन, जय नै भनियो। जय विजय प्राप्ति पनि हुन्छ, जसको अर्थ हुन्छ महान सम्मानित। एकापट्टि शास्त्रोक्त मर्यादालाई पालन गरेर हृदयराजन जन्मान्धस्य यतोनुभयदितरतस्य जबाट भागवतको सुरुवात भएर यम ब्रह्मा येमा गएर भागवतको समापन पश्चात ज र येको दुईटाको अक्षरको बीचको जम्माकन 18,000 श्लोक भागवतको तयारी भएको हुनाले जय भनेको है। बेलैमा उठेर अलिकति कान पवित्र भइहाल्यो, घरतिर गए भन्न खोजे होइन। फेरि आ लौ कान पवित्र भइहाल्यो, लौ नारायण हरि भन्ने भुरुक्क उठ्ने। त्यो भयो भने त आइयो गइयो बराबरी भइयो होला नि, आ पनि हो गा पनि हो, न यता न उता, न ओलत्र न पलत्र। त्यसैले भागवत महिमाको चिन्तन गराउँदै शास्त्रोक्त नीति मर्यादाको पालनाबाट भगवान परमात्माको तत्त्वलाई लक्षित गरिकन भागवत प्रथम स्कन्धको पहिलो अध्यायको कथा नैमिषारण्य नाम गरिएको पवित्र पुण्यनगरी धाममा श्री सुतजीले शौनकादि भन्ने 28,000 ऋषिहरूलाई सम्बोधन गर्दै भगवानको लौकिक र पारलौकिक लीलाले युक्त भएको केवल भगवानको कैवल्य भक्ति प्राप्तिको तत्त्व अम्मै कथालाई जोड गर्न लाग्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस प्रसङ्गबाट बोले भागवत भगवानको।
गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।